साथीहरू, तपाईहरुलाई चाहिँ आज फेरि पनि मेरो मामु छोराको डेली भ्लगमा स्वागत छ। र तपाईहरुलाई र म चाहिँ आज मधुमला बजार जान लागिरहेको छु। आज सोमबार एकदमै मधुमला बजार लाग्छ नि त। अनि आज चाहिँ त्यहाँनिर के के पाउँछ, कस्तो पाउँछ भनेर हामी चाहिँ आज मधुमला बजार जान लागेको। र बजार कस्तो लाग्दो रहेछ, म चाहिँ सब्जी किन्नलाई झोला पनि बोकेर हिँडेको छु हैन। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र हामी पनि सबैजना सन्चै छौँ। गर्मी चाहिँ एकदमै धेरै छ, पसिना पसिना भएको छ हैन। अब चाहिँ हामी जाँदैछौँ बजारमा, के कति कस्तो के हुने रहेछ म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। र सबैजनाले माया साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईहरुको सपोर्ट र साथ भयो भने अझ अगाडि बढ्ने मौका र हौसला हामीलाई मिल्नेछ भनेर आशा राखेका छौँ। पक्कै पनि केही कुरामा हैन कमी कमजोरी छ, मैले गर्नुपर्ने सुधारहरू छ भने सबैजनाले कृपया कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ हामी बजारभित्र छिर्दैछौँ। भिड यतिको भिडभाड रहेछ। लिची अझै पाउँदो रहेछ होइन। यहाँ चाहिँ भाग सिस्टम, यो चाहिँ सब सब्जीहरू।
तेरी मैं टिक्ने आँधी हान्न यार, यहाँ त के बर्बाद भइयो।
100 रुपियाँ लिची अझै पाउँदो रहेछ, तर यो डाँफा आउँदै धेरै छैन।
1.5 किलो 50, 2 किलो 60, 1.5 किलो।
पसिना आमामा गर्मीले हुन्छ यस्तो भिडभाड छ, पसिना पसिना भइरहेछ। दाल पनि चाहिन चाहिएको छ। यो मह चाहिँ कति रुपियाँ हो बट्टाको? यो हजुर 1200 हो र? यो पाहाडको हो, प्योर मह हुन्छ यसमा। तर मलाई मनपर्ने चाहिँ केही रहेन रहेछ आज। भेन्डी, घिरौला, यस्तै यस्तै चिजहरू मात्रै रहेछ धेरै आज बजारको सब्जी चाहिँ। आफूलाई चाहिँ फेरि त्यस्तो केही मन पर्दैन हो। बजार त छिरिसकेँ तर मैले सब्जी चाहिँ अहिलेसम्म एउटा पनि किनेको छुइनँ क्या। के चाहिँ किन्ने भनेर म सोच्दै हेर्दै हिँड्दै गर्दैछु।
यहाँको बजार यो चाहिँ कपडा पसल, यता चाहिँ चुरा, फलफुल, किरानाका साबुनहरूको आइटम। यहाँ म हराउँछु होला भन्ने पिर भइसक्यो। भन्नु भने नभएको यति सानो बजारमा हराउनु त के हराउनु। सब्जी भएकोतिर चाहिँ निकै भिडभाड। आमामा यस्तो भिडभाड, म एक सर सब राउन्डिङ मार्नेछु यता बजार बजार। ओ झन्डै ठोक्यो। आजको बजार चाहिँ यस्तो रहेको छ, मधुमोला बजार। सोमबार लाग्छ यहाँको बजार चाहिँ, अनि एकदमै भिडभाड हुँदो रहेछ। धेरै वर्षपछि बजार छिरेको आज, निकै भिडभाड छ। बर्खाको बजार सबतिर हो हल्ला। सब्जीहरू चाहिँ फ्रेस फ्रेस पाउँछ भनेर आएको, तर आज चाहिँ खासै पाएन सब्जीहरू भनेछ। तर पनि बजारको माहौल चाहिँ अलिक भिडभाड छ। त्यो एरिया पनि सानो छ नि त बजार लाग्ने ठाउँ, अनि यति भित्रमै लाग्छ नि त सबै बजार, त्यही भएर नि होला अलिक भिडभाड छ आज। चप्पल जुत्ताहरू होलसेल मूल्यमा पाइन्छ कपडा छ, तर कस्तो पानी पर्ला जस्तो भएको छ, रात पनि परिसकेको छ, त्यही भएर पनि होला अलिक कालो अँध्यारो भिडियो पनि देखिरहेछ। त्यही पनि तपाईँहरू सबैजनाले सबैले मजाले हेरिदिनु होला र अनि माया साथ सपोर्ट पनि दिनु होला। यहाँको बजार चाहिँ यस्तो रहेको छ, तपाईँहरू आफै पनि भिजिट गर्न सक्नुहुन्छ नजिक हुनुहुन्छ भने। यो चाहिँ हाम्रो टाढी जाने 70 रुपियाँ किलो, 50 रुपियाँ किलो आउँदैन। चाहिँ हाम्रो मधुमलाको भित्रभित्र गल्ली गल्लीको दोकानहरू रहेछ होइन। त्यहाँ चाहिँ मै पनि, तर राम्रो राम्रो रहेछ पसल, राम्रो राम्रो सामानहरू पाउने। यो चाहिँ दैनिकी बजार होला, यताको चाहिँ बजारको दिन मात्रै लाग्ने बजार होला कि। कता छ हाम्रो स्कुटर? हामी चाहिँ बजार घुमेर निस्किसक्यौँ। अब चाहिँ हामी जान लागेको। पसिना हेर्नु यस्तो, आम्मामा यति गर्मी त्यहाँभित्र, यस्तो भिड, झन्डै म त बेहोसै भएँ गर्मीले, पसिनाले यस्तो खलखल भएको छ। अब चाहिँ हाम्रो बजार घुमिसक्यौँ, हामीले सब्जीहरू पनि लिइसक्यौँ होइन। अब चाहिँ हामी घरतिरको यात्रा अब हाम्रो सुरु हुँदैछ। अब बजार सजार घुमिसक्यो होइन, अनि घर फर्किँदैछौँ। अघि बजारभित्र चाहिँ यस्तो गर्मी भएको थियो, यहाँ त यति आनन्द भएको छ नि, यस्तो शीतल यतिकै उडिरहनु शीतल भएको छ। अहिले चाहिँ हामी मधुमला उर्लाबारी चोक आइपुगेको छौँ। हामी चाहिँ घर नपुगिकन अब यतैबाट सब्जी पनि लिएर जाने भनेर हामी चाहिँ यताबाट चोकतिर आएका छौँ। अब हामी सब्जी लिएर मात्रै घर जाने, रात पनि परिसकेको छ, बजारहरू पुरै बत्ती बलेर झिलिमिली भइरहेछ। अहिले चाहिँ हामी ठ्याक्क उर्लाबारीको रिङ रोडमा घुम्दैछौँ। यो चाहिँ हाम्रो दमक जाने बाटो हाइवे यताबाट चाहिँ। र अब हामी यस्तो घुमेर चाहिँ हामी यो चाहिँ विराटनगर जाने बाटो हो। हामी चाहिँ यता बरगाछीतिर जाने बाटोबाट हुँदै जाँदैछौँ, इटहरा रोड हुँदै।
इटारा रोड हुँदै।
रात परिसकेको छ। अब चाहिँ हाम्रो यो सानो
ठमेलको गल्ली उर्ला।
गल्लीको बाटोबाट छिर्दैछौँ होइन। यहाँ चाहिँ एकदमै सानो बाटो छ, तर उताबाट घुमेर जाँदा पनि टाढो हुन्छ भनेर हामी चाहिँ यताबाट जाँदैछौँ। यहाँ चाहिँ कस्मेटिक होलसेलहरू छ, एकदमै धेरै कस्मेटिकको सामान चाहिँ होलसेल खुद्रा मूल्यमा पाइन्छ यो गल्लीमा चाहिँ। यतापट्टि पनि छ ठुलो होलसेल पसल। Hello aunty, हामीले चाहिँ मासु पनि लिइसक्यौँ। अब चाहिँ हामी मासु पसलदेखि लाग्दैछौँ। हाम्रो चाहिँ पशुपति मार्ग उलाबारीको मासु किन्ने ठाउँ। अब चाहिँ हामी निस्क्यौँ। फाइनली हामी चाहिँ बजारदेखि घर आइपुग्यौँ।